बनाउनु रहेछ। तपाईँ र म जब परमेश्वरको नजिकमा जान्छौँ नि, परमेश्वर ठुस्स पर्नुहुन्न अरे, परमेश्वर खुसी हुनुहुन्छ अरे। वाह, मेरो छोरा आएछ, वाह, मेरो छोरी आएछ, वाह, यो कुलेसो कुलेसो बिडी तान्ने पनि मेरै नजिकमा आएछ, वाह, अब यसको ओठ म यस्तो धोइदिन्छु म। एकछिन ल नानी भनेर बोजूहरू पनि पो कुलेसोमा मैले भेटेको छु बोजूहरूलाई। अघि भजन गाएको बोजू ऊ फु गर्दैछ, नानी म त आदत त लाग्छ त अन्त नछोडेपछि। त्यसले गर्दाखेरि बोजू तपाईँले भजन गाउनुपर्छ। बिडीको आराधना गर्नु हुँदैन, परमेश्वरको आराधना। कटुवाको आराधना गर्नु हुँदैन, परमेश्वरको आराधना। एकजना एल्डरले चाहिँ सुर्तीको आराधना गर्दछ क्या, चेपिहालेछ। अब आदत गएर आराधनामा सबले स्तुतिपूर्ण ओठले गर्दा उसले त सुर्तीपूर्ण बिजोग छ कतिजनाको। त त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्, हामीलाई चाहिँ परमेश्वरले पवित्र हुनको लागि बोलाउनु भएको हो। हालेलुया। हाम्रो आत्मा पवित्र हुनु पर्यो, हाम्रो प्राण पवित्र हुनु पर्यो, हाम्रो ओठ पवित्र हुनु पर्यो, हाम्रो आँखा पवित्र हुनु पर्यो, हाम्रो हात पवित्र हुनु पर्यो, हाम्रो शरीरको एक एक अङ्ग पवित्र हुनु पर्यो, अनि गोजीको पछाडिपट्टिको गोजी पनि पवित्र हुनु पर्यो, त्यहाँ बट्टा हुनु हुँदैन। हालेलुया। दाजुभाइले पड्काउनुहोस् त यसरी पछाडि, दिदीबहिनी चाहिँ यस्तोमा पड्काउनु पर्छ। प्रभुलाई धन्यवाद होस्। त हामी परमेश्वरको साँचो चेला हुनको लागि बोलाइएका छौँ। अनि हामीले जीवनमा हनोकलाई नै पछ्यायो। म चाहिँ हनोकलाई पछ्याउँछु, किनभने मैले जीवनमा निश्चय गरेँ, प्रभुसँग प्रार्थना पनि गरेँ, प्रभु मलाई हनोक जस्तै तपाईँको साथमा हिँडिरहन दिनु भनेर जब मैले प्रभुसँग प्रार्थना गरेँ, परमेश्वरले मेरो प्रार्थना सुन्नुभयो। 23 वर्षको उमेरदेखि यता अहिले 67 इयर्स, अब यो जुलाई 4 त 68 पनि म टेक्छु है। प्रभुलाई पाएको 50 वर्ष भयो, अनि सेवकाई गरेको मात्रै 45 सालको बादमा पनि परमेश्वरले मलाई साथ दिइराख्नु भएको छ। परमेश्वरले मलाई साथ दिइराख्नु भएको छ। अनि मलाई परमेश्वरले जीवनसाथी दिनुभयो। अनि तर मैले एउटा कुरा चाहिँ मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु मलाई दुईटा इन्डियन भाषामा दुईटा दन्ते स भन्छ, नेपालमा स मात्रै भन्छ, इन्डियामा दन्ते स भन्छ। स र दन्ते स एउटै कुरा हो, उता चाहिँ इन्डियन पाराले भनेको दन्ते स। अनि मैले भने प्रभु दुईटा सबाट मलाई जोगाउनुहोस् त, बाइबलको दुईटा सबाट जोगाउनुहोस् त भने। अनि प्रभुले मलाई सोध्यो के भनेको दुईटा स भने, एउटा छ सिम्सोन, त्यो लठुवा बिहा गर्नु पनि जानेन, अनि अर्को स चाहिँ सोलोमन। एउटा रानी भए सन्तोक गर्नु नि, किन 1000 थप्नु? जब जब म सोलोमनको बारेमा बाइबल पढ्छु मलाई नमिठो लागेर आउँछ। सबले ज्ञानी चाहिँ भन्छ फेरि उसलाई, मेरो भाषामा सबभन्दा लठुवा उही हो। यहाँ दुई तिनवटा मात्रै बिहा गर्दा त कतिजना बिजोग छ, 1000लाई चाहिँ कसरी मिलेन, मिलेन, त्यो मिलाएको मात्रै हो, त्यो मिल्दैन। दिदी बहिनी मिल्छ, राम्रै आफ्नै जेठी दिदीसँग त मिल्दैन माइली, झन् सौतासँग त मिल्ने कुरै आएन नि। यसले गर्दाखेरि साँचो चेलापनको नमुना सुलेमान राजाले पनि दिनु सकेन, अनि सिम्सोनले पनि दिनु सकेन। सबले दाजुभाइहरूले यसो गर्दै भन्नुहोस् त, सिम्सोनले साँचो चेलापनको नमुना दिनु सकेन, सुलेमानले पनि दिनु सकेन। हाम्रो इन्डियाको एकजना नाम भन्दिनँ ल, एकजना पास्टर मधेस झऱ्यो। किन झऱ्यो भनेको त राम्रै मण्डली थियो उसको, राम्रै थियो, पास्टर नेमा पनि राम्रै नै हो, त्यतिको के मिलेन, आफ्नै मण्डलीको एउटा बहिनीलाई टिपेर मधेस झऱ्यो। त्यसपछि त सेवकाई छोड्नु नि, सेवकाई चाहिँ गरिबस्नु पर्ने अरे, दुईटा बिहा गरिसकेर पनि सेवकाई चाहिँ गरिबस्नु पर्ने अरे। त्यसपछि मधेसमा चाहिँ खुब फेमस भएछ। अनि प्रचार गर्दा चाहिँ नयाँ नियमबाट कहिले नगर्दा रहेछ, सधैँ पुरानो नियमबाट मात्रै गर्दो रहेछ। अनि एकजना त एकजनाले बाठेले सोधेछ, हजुरले पो नयाँ नियमबाट किन प्रचार नगर्नु भएको? पुरानो नियम जेठो हो, त्यसले गर्दा म पुरानो नियमबाट गर्छु भने। अनि सुलेमान राजाले 1000 ल्याउँदा त केही भएन, मैले भर्खर दुईटा त हो अरे। त त्यसले गर्दा उसलाई चाहिँ पुरानो नियम मन परेको चाहिँ स्वास्नी थप्नुको लागि रहेछ। होसियार, प्रत्येक चेलाले चाहिँ म साँचो चेला हुन्छु भनेपछि उसले आफैलाई कन्ट्रोल गर्न सक्नुपर्छ। सबले यसो गरिदिनुहोस् त, म साँचो चेला हुनको लागि मैले आफैलाई कन्ट्रोल गर्नुपर्छ। हिजो अस्ति हौ, हिजो अस्ति 7 जनाको आमा के भएको? गयो अरे, म त बजार पो गयो भने अर्कोसँग गएछ। अब यो बहिनीलाई चाहिँ के भएको, यो दिदीलाई चाहिँ के भएको, यो 7 जना नानीहरूको चाहिँ बिजोग भयो त। अन्त त्यहाँबाट चाहिँ परमेश्वरको महिमा हुन्छ त? हुँदैन नि। त्यो नानीहरू रुँदाखेरि तिम्रो पनि मुटु चर्किन्छ नि त। एकछिनको रमझमले गर्दा तिमी गयौ होला त्यो अर्को केटासित, तर तिमीले तिम्रो आफ्नो परिवार श्रीमानलाई त रुवायो रुवायो, नानीहरूको त जिन्दगी नै बर्बाद पार्यो बनचोरोले हिर्काएर, अनि बर्बाद त पार्यो पार्यो, र तिम्रो मुटु पनि चरक्क चर्केकै छ, किनभने तिम्रो आँखामा जिन्दगीभरि अब आँसु आउनेछ, किनभने तिमीले परमेश्वरको योजना नै बिगार्यौ। यसले गर्दा याद गर्नुहोस्, हामी परमेश्वरको योजना बिगार्ने चेला होइन, परमेश्वरको योजना पुरा गर्ने चेला हो। हालेलुया। तपाईँ एउटाले अर्काको निम्ति ताली बजाएर बधाई, एउटाले अर्कालाई हामीले बधाई टक्राउँदैछौँ, किनभने परमेश्वरको योजना हाम्रो जीवनमा चाहिँ, हाम्रो जीवनमा परमेश्वरले योजना बनाउनु भएको छ। मैले तपाईँलाई के बताउँदै थिएँ भने हनोकले पहिलो स्थान परमेश्वरलाई दियो। अनि म बुझ्छु जसले पहिलो स्थान परमेश्वरलाई दिन्छ त्यो मान्छेलाई कुनै पनि कुराको घटी कमी हुँदैन, अनि उनको जीवनसाथीले पनि उसलाई साथ दिइराखेको हुन्छ। आमेन। त हनोकले परमेश्वरलाई खुसी बनायो। म आशा गर्छु आज बिहानी वचन सुन्दा सुन्दै पनि हामी आत्मामा प्रार्थना गर्दैछौँ। वचन लाटकोसेरो जस्तो सुन्नु हुँदैन, हेऱ्यो हेऱ्यो हेरेर के देख्यो भने केही पनि देखिन पऱ्यो। तर परमेश्वरले तपाईँ र मलाई लाटकोसेरो हुनको लागि बोलाएको छैन। परमेश्वरले तपाईँ र मलाई आकाशमा चट्टानदेखि पनि माथि उड्ने चिल हुनको लागि बोलाएको छ। अनि यस कारणले परमेश्वरले तपाईँ र मलाई त्यो चिलको पखेटा जस्तै दिनुभएको छ। हामी आत्मामा उड्छौँ। हालेलुया। हामी आत्मामा उड्छौँ। यसले गर्दाखेरि परमेश्वरले पनि आत्मामा उड्नेलाई मन पराउनुहुन्छ, किनभने परमेश्वर शरीर हुनुहुन्न नि त। यो यूहन्ना 4 अध्यायको 24 पदमा परमेश्वर चाहिँ शरीर भनेर लेखेको छैन, परमेश्वर चाहिँ आत्मा भनेर लेखेको छ। यसै कारणले परमेश्वरको आराधना गर्ने मान्छे पनि आत्मामा उड्दै गरेको हुनुपर्छ। हालेलुया। केमा उड्दै गरेको हुनुपर्छ? आत्मामा। तर खुसीको कुरा चाहिँ के हो भने शरीरमा तपाईँले प्रयास गरेर परमेश्वरको आराधना गर्न सक्नुहुन्न, तर पवित्र आत्माको सहयोगमा भने तपाईँ गर्न सक्नुहुन्छ। यसै कारणले यो यूहन्नाले यसो भनेको छ मत्ती 3 अध्यायको 11 पदमा, म त तिमीहरूलाई पानीको बप्तिस्मा दिन्छु, तर जुन व्यक्ति आउँदै हुनुहुन्छ जसको जुत्ताको लेस खोल्न म योग्यको छैन, उहाँले चाहिँ तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ लेखेको छ। यसले गर्दाखेरि याद गर्नुहोस् त, क्रिस्चियन जीवन बिताउनको लागि पानीको बप्तिस्मा मात्रै काफी छैन रहेछ। क्रिस्चियन जीवन बिताउनको लागि आगोको बप्तिस्मा पनि चाहिने रहेछ। यसो गर्दै भन्नुहोस् त, क्रिस्चियन जीवन बिताउनको लागि पानीको बप्तिस्मा काफी छैन, आगोको बप्तिस्मा चाहिन्छ। येशू आफैले दिनुहुन्छ। पानीको बप्तिस्मा त पास्टर बाबुले दिइहाल्छ, आगोको बप्तिस्मा त येशूले दिनुहुन्छ। यसैले येशूको नजिकमा म लगातार गइबस्छु। हालेलुया। एकपल्ट हालेलुया गर्नु त, ए, नेपाली हालेलुया होइन, पन्जाबी हालेलुया। ल हालेलुया भनेको चाहिँ यहाँ सिरानी छैन भनेको, किनभने सिरानी भएको भए यत्रो कराउनु नपर्ने, सुत्दा पनि हुने थियो, तर सिरानीको प्रबन्ध छैन रहेछ। बिचबिचमा हामी एउटाले अर्कोलाई घोचेर भए पनि सुत्नु दिने छैनौँ। हालेलुया, हालेलुया। म अलिकति मेरो आफ्नो बाटोमा ल्याउँ। हामीले लुका 6 अध्यायको 13 पद हेरेका थियौँ, तर 13 पदमा चाहिँ यसरी लेखेको रहेछ। 13 पदमा चाहिँ उहाँले भिडलाई उहाँले रोटी खुवाइसकेर, भिडलाई सुसमाचार दिइसकेर, भिडलाई वचन सुनाइसकेर पनि उहाँको चित्त बुझेको थिएन प्रभु येशू ख्रीष्टको। तर उहाँलाई लगातार पछ्याइरहने मान्छे चाहिएको थियो। सबले यसो गर्नुहोस् त, ख्रीष्ट येशूलाई लगातार आत्मामा पछ्याइरहने मानिसहरू चाहिएको थियो। त्यसले गर्दा 13 पद जन्मेको हो। 13 पदमा उहाँले यसरी भन्छ, रातभरि प्रार्थना गर्नुभयो अरे। अनि रातभरि प्रार्थना गरिसकेपछि उहाँले 5000को भिड मध्येबाट 12 जना मात्रै छान्नुभयो अरे। त्यहाँ इङ्ग्लिस बाइबलमा चाहिँ सेलेक्सन भनेको छ, सेलेक्टेड भनेको छ, अनि नेपालीमा चाहिँ चुन्नुभयो भनेको छ, छान्नुभयो भनेको छ। अनि प्रभुलाई धन्यवाद होस्। जसरी आमा दिदीबहिनीहरूले हाटमा जाँदाखेरि रमबेडा गामराङ गुमरुङ तपाईँ ल्याउनुहुन्न, मजा लाग्छ आमाहरूले छानेको। म हो भनेदेखि चाहिँ 1 केजी तौलिदेऊ त, हतार हुन्छ सबै कुहेको। त्यसले गर्दा म बजार जाँदिनँ, घरमा गाली खानु छ, के लाउनु जान्दिनँ म। हतार हुन्छ 1 केजी हालिदेऊ न भाइ, उसलाई त त्यही त मन परेको, म छान्दिनँ। कुहेको कुहेको तल हाल्दो रहेछ, ठुलो राम्रो चाहिँ माथि देखाउँछ, मेरो लागि चाहिँ भयङ्कर हो त्यो। त्यहाँदेखि घरमा पुग्दाखेरि यो मान्छे रहेछ है सोरसार, मैले सोरसार गरेको पनि त्यस्तै दिएको नि त। त्यसले गर्दाखेरि परमेश्वरले चाहिँ तपाईँ र मलाई पनि छान्नु हुँदो रहेछ। अनि आज बिहानीको क्लासमा पवित्र आत्मा परमेश्वरले, येशूले हामीलाई छान्दै हुनुहुन्छ। हालेलुया। अब मधुमल्लामा हजारौँ हजारौँ मानिसहरू छ, र दमकमा हजारौँ मानिसहरू छ, नेपालमा 77 जिल्लामा हजारौँ करोड लाखौँ मानिसहरू छ। तर त्यो मध्येमा यो सानो रुमभित्र तपाईँ सेलेक्टेड मान्छेहरू हुनुहुन्छ। यहाँ छानिएको मानिसहरू मात्रै। परमेश्वरले त्यो धनी धनी मान्छेहरूलाई किन छान्नु भएन मलाई थाहा भएन। परमेश्वरले गल्ली गल्लीको सबैलाई किन छान्नु भएन त्यो मलाई थाहा भएन। परमेश्वरले एकदमै विद्वान मान्छेहरू ठुला ठुला कलेज र कलेजमा युनिभर्सिटीमा छन् तिनीहरूलाई परमेश्वरले किन छान्नु भएन त्यो मलाई थाहा भएन। परमेश्वरले एकदमै अलगा अलगा मान्छेलाई किन छान्नु भएन, म जस्तो चार फुटाचीलाई किन छान्नु भयो त्यो मलाई पनि थाहा छैन। तर परमेश्वर छान्न जान्नुहुन्छ। सबले छाती पिटेर भन्नुहोस् त, वाह, मलाई परमेश्वरले छान्नु भएछ। हालेलुया। छानिएको मान्छे मात्रै चेला हुन्छ है, छानिएको मान्छे मात्रै चेला हुन्छ, जोही तोही चेला हुनु सक्दैन। छेउको साथीलाई यसो भन्नुहोस् त, जोही तोही चेला हुनु सक्दैन, छानिएको मात्रै चेला हुन्छ है, छानिएको मान्छे मात्रै चेला हुन्छ। अलिकति होसियार बस्नुहोस् है, किनभने तपाईँ र मैले आफैलाई भन्दै गर्नुपर्छ। ड्रेसिङ ऐनाको अगाडि उभिएर घरमा पुगेर तिमी छानिएको हौ, अनि ड्रेसिङ ऐनाले हो तिमी नै भनेपछि राइट भयो। प्रभुलाई धन्यवाद होस्। गर्दाखेरि हामी चाहिँ हजारौँ लाखौँ करोडौँको भिडमा हामी छानिएका मानिस पऱ्यौँ। म चाहिँ छानिएको परेँ अनि तपाईँ पनि छानिएको पर्नुभयो। बडो आनन्दको विषय हो।
अनि तर सुरुको कुरा चाहिँ के भने छानिएको मान्छेले चाहिँ परमेश्वरको आराधना आत्मा अनि सत्यतामा गर्छ। हालेलुया, हालेलुया। आत्मा अनि सत्यतामा आराधना गर्ने मान्छेलाई सबै कुरो परमेश्वरले दिनुभएको भए तापनि ती सबै कुराहरूमा उसको चासो बेसी बढ्दैन। आत्मामा अनि सत्यतामा आराधना गर्ने मान्छेलाई पैसा रुपियाँको ओजन थाहा छ, परिवारको ओजन थाहा छ। मैले एक दिन मेरो श्रीमतीलाई छेउमा थियो, मैले भने उसलाई, मैले भने औ गरेँ, उसले भने हौ गरे, के नै दिएला जतिकै हौ गरे। मैले भने आज म तिमीलाई एउटा सत्य कुरा बताउँछु ल भने, भन्नु नि अरे, तिमीलाई म दोस्रो स्थान मात्रै दिन सक्छु भने। एकछिन त रिसाउला जस्तो गर्यो। अनि कसलाई चाहिँ पहिलो चाहिँ अरे, कसलाई अरे? मेरो परमेश्वरलाई। म मेरो परमेश्वरलाई पहिलो स्थान दिन्छु। आपदमा पर्दा त म परमेश्वरलाई पुकार्छु र तिमीलाई त पुकार्दिनँ म। आउँदा आउँदा ढिलो हुन्छ। मलाई जोगाउने परमेश्वर मेरो अद्भुत हुनुहुन्छ त, त्यही गर्दा म मेरो श्रीमतीलाई पुकारा गर्दिनँ। आएर स्याहार सुसार गर्नु त्यो भरेको कुरा ढिलो हो, तर मेरो परमेश्वरले मलाई जोगाउनुहुन्छ। तपाईँलाई थाहा छ? थाहा छैन, तपाईँलाई थाहा छैन। किनभने म त्यो नेपाल इलाकाको माथि ताप्लेजुङको पाँचथरभन्दा अलिक मुनि, इलामदेखि अलिकति माथि त्यो के जग्गाको नाम शान्ति डाँडा भन्ने ठाउँमा 3 दिनको सेवकाई सकेर रक्से भन्ने ठाउँमा गाडी चढेको। त्यो गाडीमा फ्रन्ट सिटमा मान्छे थियो, सेकेन्ड सिटमा मान्छे थियो, थर्ड सिटमा मान्छे थियो, फोर्थ सिटमा, अनि वरिपरि मान्छे, गाडीको मौरीको गोला जस्तो थियो त्यो गाडी। त्यो दिन म चाहिँ सेकेन्ड सिटमा बसेको थिएँ। म चाहिँ सेकेन्ड सिटमा बसेको थिएँ। गाडी आयो, गाडी हिँड्यो त्यहाँबाट दन्न न न न न दन्न न न न गरेर आयो। म सेकेन्ड सिटमा छेउपट्टि थिएँ। रमिता हेर्दा ओहो डाँडा, ओहो काँडा, खोला खोल्चा, कति हरियाली, आमामा चराचुरुङ्गी गाएको खुब मन पऱ्यो। सेकेन्ड सिटमा बसेर रमाइलो गर्दै आइरहेको छु। इलाम आइपुगेको थिएन। भरे त रमाइलो हेर्दा हेर्दै अचानक हाम्रो म चढेको गाडीको त पहिलो अगाडि ड्राइभरको अगाडिपट्टिको चक्काले त सडक छोड्यो, हेर्दैछु। अब सडक छोडेपछि त ड्राइभर पनि सकियो, म पनि सकिएँ नि। भनेपछि त्यो गाडीको जम्मै मान्छे सकियो नि त। अब म हेर्दैछु, तर त्यति बेला अचानक चाहिँ मैले परमेश्वरलाई भने, परमेश्वर यो आपतमा म छु। अनि हिब्रू 1 अध्यायको 14 पद याद आयो मलाई, इङ्ग्लिसमा याद आयो कि इङ्ग्लिस बाइबल त्यति बेला मैले बेसी पढ्थेँ। Angels are appointed for those who are saved भनेर इङ्ग्लिस बाइबलमा मैले पढेको थिएँ। अनि नेपालीमा त्यसलाई यसरी लेखेको छ, मुक्तिको हकदार हुनेहरूको निम्ति स्वर्गदूतहरू चाहिँ सेवा गर्ने आत्माहरू हुन् भनेर लेखेको छ बाइबलमा, नेपाली बाइबलमा। अनि मैले भने स्वर्गदूतहरूलाई, हेलो स्वर्गदूत, दाहिने र देब्रेतिर भएको स्वर्गदूत, यो मेरो गाडीको चक्काले ठाउँ छोडिसक्यो र तिमीहरू चाहिँ कतातिर यति बेला घुमिराखेको छौ? र मैले स्वर्गदूतलाई भने कहीँ कतै अलिकति पर पर, हालेलुया, हालेलुया। तपाईँ सरिसक्नुभयो, पर भन्दै गर्दा सर पनि हो। त्यो मेरो गाडी त्यहाँ पुगेको मात्रै के थियो, भरे त गाडीको चक्काले त्यो सडकै छोडिसकेपछि सबैको हंसले ठाउँ छोड्यो। अब पहिलो सिटमा बस्ने दिदीबहिनीहरू त रुँदा हुन्छ नि त, त्यसले गर्दा गुवा गुवा रोयो है दिदीबहिनी रुयो, बिचराको जातै रुने। अनि ड्राइभर रुनु भएन, म रुनु भएन। ड्राइभर त अब चालक भइगयो, म प्रभुको दास भइगयो, रुने त कुरा आएन। अत्तालिनु चाहिँ अत्ताली एकछिन म चाहिँ, अब मेरो श्रीमतीलाई म भेट्नु नपाउने भएँ र कसले खबर दिन्छ भन्ने चाहिँ भयो मलाई। तर एउटा विश्वास चाहिँ आयो, एन्जल्स are there.
त्यहाँ स्वर्गदूतहरू छ, अनि यो स्वर्गदूतलाई चाहिँ म आज यही बेलामा काम अराउँछु। मैले भने, ए दुईटा स्वर्गदूत, तिमीहरू कता कता गएको छौ पनि, अलिक परतिर यसो उत्तिसको रुखहरू छ भने यसो अड्काउ न येशूको नाउँमा। हुनु पनि त्यो हाम्रो गाडी उत्तिसकै रुख भेटाएछ, हे हे गऱ्यो। अनि बिचरा रुख पनि यस्तो भयो। अनि बिचरा ड्राइभरले कसो कसो झरेर चारवटा मोटो मोटो डोरीले बाँधेर हाम्रो गाडीलाई यसो पारेको थियो। अनि सबै रुनेहरू पनि झरिसकेछ। सेकेन्ड सिटको म झरौँ भनेको त म लास्टमा रहेछु, तिनजना मोटो मोटो मान्छेले मलाई थिचिराखेको रहेछ। अनि तिनीहरू झरिसकेपछि मात्रै झर्ने हो। अनि त्यसपछि मैले भने, प्रभु धन्य तपाईँ अद्भुत परमेश्वर, तपाईँको म आराधना गर्छु अनि अझै पनि सेवकाई गर्नु बाँकी छ, त्यसले गर्दा मलाई यो नेपाल टारको यो खाल्डोबाट तपाईँले जोगाउनु भयो भनेर मैले प्रभुसँग प्रार्थना गरेँ। अनि मेरो परमेश्वर चाहिँ साँच्चै मेरो साँचो आराधना रहेछ, जसले गर्दा परमेश्वरले मलाई माया गरेर शरीरमै जोगाउनु भयो। आत्मा त जोगिएको नै छ, तर शरीरमा पनि परमेश्वरले मलाई जोगाउनु भयो। म परमेश्वरलाई साँच्चैकै नै धन्यवाद भन्छु। तर एउटा कुरा चाहिँ के हो भने, शरीरमा परमेश्वरले जोगाउनु भयो, तर खुसीको कुरा चाहिँ के हो भने, जब त्यहाँबाट उत्रिसके, अब इलाममा आइपुग्नु मलाई गाडी चाहियो। अब त्यो गाडी त अड्किराखेको छ, अर्को गाडी छैन। तर मैले प्रभुलाई भने, प्रभु मलाई अलिक खुल्ला खालको गाडी पठाइदिनुहोस् ताकि हलुका आराम साथ म इलाम पुग्न सकौँ भनेर प्रार्थना गरेको त खुल्ला न खुल्ला पुरा हावा लाग्ने खालको माथिबाट एउटा गाडी आउँदो रहेछ, ट्र्याक्टर क्या बन्दा आउँदो रहेछ। मेरो पालो ट्र्याक्टरमा चढेर खुल्ला आएँ इलामसम्म। अनि त्यहाँबाट पशुपति भएर म दार्जिलिङ गएँ। तर अहिले पनि याद आउँछ, अहिले त हामीलाई अब हाँस उठ्दैछ, त्यति बेला मलाई के भएको थियो होला। त यस्तो परमेश्वर चाहिँ जब जब हामी परमेश्वरको स्तुति गाउँछौँ, परमेश्वरको आराधना गर्छौँ, साँचो हृदयले परमेश्वरलाई आराधना गर्दा परमेश्वरले हाम्रो आत्माको मात्रै ख्याल गर्नुहुन्न रहेछ, हाम्रो प्राणको पनि ख्याल गर्नुहुन्छ अनि हाम्रो शरीरको पनि ख्याल गर्नुहुन्छ भन्ने कुराहरू मैले यहाँहरूलाई जानकारी गराउँदा तपाईँको विश्वास बढ्दैछ। हालेलुया। परमेश्वरलाई एकपल्ट जोरदार ताली बजाएर धन्यवाद गर्नुहोस्। सबले यसो गर्दै भन्नुहोस् त, मेरो पनि विश्वास बढ्यो, म आपतमा डराउँदिनँ, म भरोसा गर्छु, म विश्वास गर्छु, मेरो परमेश्वर जिउँदो हुनुहुन्छ, मेरो परमेश्वर जीवित हुनुहुन्छ, मेरो परमेश्वर क्रुसमा टाँगिएको परमेश्वर हो, मेरो परमेश्वर बौरी उठेको परमेश्वर हो, मेरो परमेश्वर राजाहरूका महाराजा हुनुहुन्छ, मेरो परमेश्वर प्रभुहरूका महाप्रभु हुनुहुन्छ, मेरो परमेश्वर सिंहासनमा विराजमान हुनुहुन्छ। म पनि जीवित विश्वासी हो। हालेलुया। त यति बेला सायद एकछिन ब्रेक हामी लिन्छौँ होला। मलाई अघि टाइम दिए अनुसार चाहिँ मेरो टाइम त अहिलेलाई सक्यो।